बच्चा जन्मिसकेपछि न्वारन गरेर बब्बालै नाम राखिसकेपछि अब बाँकी के रह्यो त? बच्चा हुर्काउने त छँदैछ। त्यो सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट काम भनेको हामी नेपालीले अस्ट्रेलियामा बस्दाखेरि बच्चाको लागि पासपोर्ट बनाउने पनि हो। किन भन्दा पासपोर्ट भनेको हाम्रो बच्चाको अथवा हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट आइडेन्टिफिकेसन डकुमेन्ट हो, स्पेसली विदेशमा बस्दाखेरि। त्यही भएर पासपोर्ट बनाउन छुटाउनु भएन। अब हाम्रो त पासपोर्ट भइहाल्छ, तर बच्चाको कसरी बनाउने भन्ने कुरोहरू हुनसक्छ, कहाँ जाने, के गर्ने प्रोसेस। हामी जस्तो हाम्रो एडल्टको पासपोर्ट बनाउन चाहिँ हामी क्यानबेरा गएर के के गर्नुपर्ने चलनहरू छ अहिले, तर बच्चाको चाहिँ कसरी बनाउनु छ त, सानो बच्चालाई बोकेर क्यानबेरा जानुपर्ने हो त भन्ने कुराहरू हुनसक्छ। यो विविध कुराहरूको बारेमा चाहिँ गफ गर्न, तपाईँमा कुराहरू सेयर गर्न र जानकारी दिनको लागि चाहिँ म आइपुगेको छु। नमस्ते, मेरो नाम लक्ष्मण हो र यो च्यानलमा चाहिँ हामी अस्ट्रेलियामा बस्दाखेरिको आफ्नो एक्सपिरियन्स र केही जानकारीमूलक भिडियोहरू बनाउने गर्छौँ, यो भिडियो जस्तै। अनि केही समय अगाडि चाहिँ मैले मेरो पासपोर्ट है रिन्यू गरेको थिएँ, अनि त्यसको बारेमा भिडियो बनाएको थिएँ। अनि तपाईँले कतिले चाहिँ भिडियोहरू राम्रो छ, एउटा बच्चाको पनि कसरी पासपोर्ट बनाउने भन्ने बारेमा भिडियो जानकारी पाए सजिलो हुन्थ्यो भन्नुभएको थियो होइन। अब हाम्रो आफ्नै बच्चा नभए पनि मैले चाहिँ यसको बारेमा चाहिँ हाम्रो एम्बेसीको वेबसाइटमा विस्तृत अध्ययन गरेर, रिसर्च गरेर चाहिँ तपाईँमा चाहिँ जानकारी दिन गइरहेको छु, ताकि तपाईँलाई यो भिडियोबाट पनि धेरै थोर आइडिया होस् के गर्नुपर्ने के नगर्नुपर्ने भनेर होइन। म तपाईँलाई स्क्रिनमा लगेर कसरी गर्ने, फर्महरू के फिल गर्ने भन्ने कुराहरू एक्सप्लेन गर्नेछु होइन। अनि बाई चान्स कुनै कुरा छुटेछ भन्यो भने हामी कमेन्ट सेक्सनमा भेटिहाल्नेछौँ होइन। अब सबैभन्दा पहिलो कुरो होइन, सबैभन्दा पहिलो कुरो के चाहिँ थाहा पाउनु पऱ्यो हामीले भन्दाखेरि, हामी प्यारेन्ट्सहरूले चाहिँ भन्दाखेरि बच्चालाई चाहिँ हामीले क्यानबेरा लगिराख्नु पर्दैन होइन। बच्चालाई चाहिँ क्यानबेरा लगिराख्नु पर्दैन। जस्तो हामी एडल्टको, जस्तो मेरो केसमा, सुनिसाको केसमा चाहिँ हामीले रिन्यू गर्नु पऱ्यो भने चाहिँ हामी आफै नै फिजिकल्ली त्यो बायोमेट्रिक गर्नको लागि चाहिँ क्यानबेरा जानुपर्छ नेपालको एम्बेसीमा। त्यसको प्रोसेस उस्तै उस्तै हो, तर अलिकति डिफ्रेन्ट छ भने बच्चाको केसमा 5 वर्षभन्दा मुनिको केसमा चाहिँ बच्चालाई त्यो दुःख दिइराख्नु पर्दैन। त्यो टाइम चाहिँ हामीले त्यहाँ क्यानबेरा जाने आउने, सानो बच्चालाई लिएर जानु आउने टाइम चाहिँ हामीले बच्चामा पालन पोषणदेखि लिएर हेरचाह गर्नमा केन्द्रित गर्न सक्छौँ होइन। अब त्यही भएर एउटा फर्स्ट थिङ चाहिँ बच्चालाई हामीले क्यानबेरा लानु परेन 5 वर्षभन्दा मुनिको केसमा, 5 वर्षसँग भन्दा माथि भएको केसमा चाहिँ जानुपर्ने हुने भनेर एम्बेसीले भनेको छ होइन। घरबाटै गर्न मिल्छ सबै कुराहरू, घरको कोठाबाटै नमिले पनि अलिकति तपाईँ अस्ट्रेलिया पोस्टको दोकान हुन्छ नि, त्यो घर नजिकै अस्ट्रेलिया पोस्ट हुलाकको कार्यालयमा गएर खामसाम किन्ने यताउति गर्ने कुराहरू हुनसक्छ। अब जाउँ भिडियोको कन्टेन्टतर्फ होइन। अब बच्चाको केसमा चाहिँ के के कागजपत्रहरू चाहिन्छ, के हो प्रोसेस भन्ने बारेमा चाहिँ म मजाले एक्सप्लेन गर्नेछु। भिडियो सम्भवतः अलिकति लामो होला नहोला, अलिकति ध्यान दिएर हेर्नु होला। म चाहिँ तपाईँलाई के गर्न चाहन्छु भन्दा म स्क्रिन रेकर्ड गरेर म यो कम्प्युटरको स्क्रिनमा चाहिँ लग्न चाहन्छु। ओके, मसँग चाहिँ अहिले अस्ट्रेलिया एम्बेसीको वेबसाइट छ। यसमा चाहिँ यो ई पासपोर्ट सेक्सन छ। यसमा चाहिँ हामीलाई चाहिने जानकारीहरू दिएको छ, जस्तो के कस्तो कसो कसो भन्ने कुराहरू यो तपाईँले फुर्सदमा पढ्नु होला होइन। अनि जस्तो अहिले चाहिँ पहिला चाहिँ एमआरपी पासपोर्ट, तपाईँ हाम्रो MRP passport machine readable passport हुनसक्छ भने अब चाहिँ हालसालैदेखि चाहिँ ई पासपोर्टको प्रावधान आएको छ। जस्तो मैले अहिले लास्ट इयर रिन्यू गर्दा पनि मेरो ई पासपोर्ट आएको थियो भने बच्चाहरूको पनि ई पासपोर्ट नै आउँछ होइन। अब सुरुमा चाहिँ मैले तपाईँलाई जेनरल इन्फर्मेसनबाट लग्न चाहेँ। यो जस्तो डकुमेन्टहरू चाहिँ 300 केबीभन्दा सानो बनाउनु होला होइन। जस्तो नागरिक तपाईँ हाम्रो बुवाआमाको नागरिकताको स्क्यानहरू अरू कुराहरू चाहिँ 300 केबीभन्दा सानो बनाउनु होला, पिक्चर फर्मेट जेपिइजी फर्मेटमा। यो चाहिँ सजिलै गर्न सकिन्छ, एकचोटि अनलाइनमा युट्युबमा हेर्नुभयो भने गर्न सकिन्छ होइन। अनि पासपोर्टको हाम्रो प्यारेन्ट्सको पासपोर्टको स्क्यान पनि चाहिन्छ। अनि त्यस्तै गरेर अनि कन्ट्री छान्ने कुरा पनि हामी हेर्नेछौँ एकछिनमा। जस्तो फर्म भर्दाखेरि चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्दा बर्थ प्लेस चाहिँ अस्ट्रेलिया छान्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने त्यहाँ सिधै अस्ट्रेलिया नभेटिन सक्छ, त्यही भएर चाहिँ अदर्समा गएर तल जानुपर्ने हुन्छ। अनि यो मिस्टर मिसेस यस्तो टाइटलहरू नलेख्नु भनेको छ होइन। अनि मिडल नेम जस्तो लक्ष्मण सिंह बस्नेत, मेरो मिडल नेम सिंह छ भन्यो भने चाहिँ लक्ष्मण र सिंह चाहिँ एउटै ठाउँमा लेख्ने है, जस्तो यो चाहिँ गर्नुपर्ने लेखेको छ। अनि एस्ट्रिक लेखेको सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ भने अनि जस्तो यो कुरा त हामीलाई लागु भएन। कुनै मिस्टेक छ भने चाहिँ त्यो लास्टमा एउटा कन्फर्मेसन पेज आउँछ, त्यसमै हातैले पनि केरेर करेक्ट गर्न मिल्छ भनेर चाहिँ एम्बेसीले भनेको छ, जुन म एकैछिनमा तपाईँलाई त्यहाँतर्फ लानेछु। अनि युजल्ली चाहिँ 2 महिना जति लाग्छ, त्यही भएर सफिसियन्ट टाइममा अप्लाई गर्नु भनेको छ होइन। अब यो हामीले उ भएन। अब रिक्वायर्ड डकुमेन्ट्सको कुरा हेरौँ, अरू हामी नहेरिकन चाहिँ फर न्यु बर्न्स पासपोर्टको कुरा हेर्छौँ। न्यु बर्न्स पासपोर्ट भनेको भर्खर जन्मिएको बच्चाको भनेको, अथवा तपाईँ 5 वर्षभन्दा कमको हुनुहुन्छ र तपाईँको बच्चा चाहिँ 5 वर्षभन्दा कमको हुनुहुन्छ र पासपोर्ट अलरेडी बनाइसक्नु भएको छैन भने चाहिँ यो भिडियो तपाईँको लागि हो होइन। अब के के चाहिन्छ त कागजपत्र भनेर भनौँ होइन। पहिलो कुरो भनेको त फोटो पनि चाहिन्छ होइन। अहिले एकछिनमा आउँछ, जस्तो पासपोर्ट साइजको फोटो पनि चाहियो होइन। त्यसको डिस्क्रिप्सन हामी एकछिनमा हेर्छौँ। 45 mm by 45 mm जस्तो लाग्छ, तर म त्यो तपाईँले रहिराख्नुहोस् है, यदि मैले बिर्सिहालेछु भने हामी कमेन्टमा भेट्छौँ मैले भने होइन। 45 बच्चाको पासपोर्ट साइज फोटो चाहिन्छ। त्यो फोटो चाहिँ घरमै आफै खिच्दा पनि हुन्छ, तर अलिकति प्रोफेसनल नहुन सक्छ पासपोर्ट जस्तो कुरामा भने। तपाईँले चाहिँ के गर्न सकिन्छ भन्दा हामीले अस्ट्रेलिया पोस्ट गएर चाहिँ खाम किन्नुपर्ने हुन्छ। त्यही बेलामा चाहिँ तपाईँको बच्चालाई लगेर चाहिँ त्यही फोटो खिचाउन मिल्छ सजिलै। लगभग सबै अस्ट्रेलिया पोस्टको लोकेसनमा चाहिँ फोटो खिचाउन मिल्छ। म त्यसको लिङ्क पनि राख्छु तल डिस्क्रिप्सनमा, जुन कुन कुन अस्ट्रेलिया तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कुन कुन अस्ट्रेलिया पोस्टमा चाहिँ फोटो खिच्न मिल्छ भनेर। उनीहरूले उतिखेरै खिचेर चाहिँ तपाईँलाई प्रिन्ट दिन्छन्, अनि तपाईँले डिजिटल कपी पनि इमेल गरिदिनु है भन्न मिल्छ होइन। अब जस्तो फोटो बाहेक अरू के के चाहिन्छ भन्दाखेरि चाहिँ कलर कपी है, हामी चाहिँ कलर स्क्यान कपी चाहिन्छ। हामीले ओरिजिनल डकुमेन्टहरू कुनै पनि पठाउँदैनौँ, यो कुरा याद गर्नुपर्छ है। हामीलाई चाहिँ कलर स्क्यान कपी चाहियो। यसमा चाहिँ के भनेको छ भने त माइनरको सिटिजनसिप सर्टिफिकेट भनेको छ होइन। तर यो कुरा भइसकेको छैन भन्यो भने हामीले यहाँ तपाईँले चाहिँ इफ बच्चा hasn't obtained it, birth registration certificate जुन दिएको हुन्छ हामीलाई, त्यो यहाँ बर्थ जन्मिसकेपछि बर्थ रजिस्ट्रेसन सर्टिफिकेट त्यो चाहिँ जस्तो अस्ट्रेलियाको यहाँको गभर्निङ बडी अथवा तपाईँले जसकोले जहाँको ठाउँ जुन ठाउँले दिएको छ त्यसलाई चाहिँ कलर स्क्यान गरेर राख्नु होला। फोटो राम्रोसँग राम्रो फोटो मोबाइलबाट स्क्यान गर्दा नि हुन्छ, यदि तपाईँले क्वालिटी पुऱ्याउन सक्नुहुन्छ, त्यो राम्रो स्क्यान गर्न सकिन्छ भने होइन। अनि copy marriage registration certificate of parents भनेको छ, बुवा आमाको चाहिँ बिहे दर्ताको स्क्यान, यो पनि कलरै, अब हुन त अब कलरमा छ भने कलरै गरौँ होइन। अनि त्यसपछि बुवा आमाको नागरिकताको front and back page colour scan भनेको छ होइन। फेरि म भन्न चाहेँ, बच्चाको यहाँको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट, बुवा आमाको बिहे दर्ता, त्यस्तै गरेर बुवा आमाको नागरिकता अनि बुवा आमाको भिजा। र अर्को कुरा भनेको चाहिँ अनलाइन चाहिँ यो फर्म फिलअप गरिसकेपछि एउटा कन्फर्मेसन PDF page आउँछ, त्यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर त्यो पनि पठाउनुपर्छ। यी कागजपत्रहरू चाहिँ हामीले के गर्नुपर्छ त एउटा खाममा हालेर एम्बेसीमा पठाउनुपर्छ होइन। अनि 5 वर्षको भ्यालिडिटी दिन्छ भनेको छ। यति यति टाइमसम्म चाहिँ माइनर सिटिजनसिप सर्टिफिकेट नेपालबाट लिनुपर्छ भनेको छ, नेक्स्ट रिन्युअल गर्नको लागि, अर्कोचोटिको लागि होइन। यसपछि अब हाम्रो प्रोसेस के हुन्छ भनेर कुरा गरौँ। जस्तो अरू नर्मल केसमा चाहिँ हामीले प्री इनरोलमेन्ट भनेर जुन अनलाइन अहिले फर्म भर्छौँ त्यो गरिन्छ भने सेकेन्ड स्टेपमा चाहिँ बायोमेट्रिक्सको लागि उता जान एम्बेसी जानु पर्थ्यो भने यसको केसमा जान परेन। हामीले हुलाकबाट सामान पठाउँछौँ अनि नेपालमा प्रोसेस हुन्छ 30 to 45 business डेजमा। अनि रेडी भइसकेपछि तपाईँको नेपालको नम्बरमा SMS आउँछ, इमेल पनि आउँछ। अनि त्यस्तै गरेर अनि यो ट्र्याकिङ प्रोसेसहरू पनि मजाले ट्र्याक गर्न मिल्छ, के के भइरहेछ, कस्तो भइरहेछ, हुलाकबाट पठाएको कहाँ आइपुग्यो भनेर होइन। यो चाहिँ मैले अहिले पनि भन्ने छु र मैले चाहिँ सेपरेट भिडियो पनि बनाएको छु एभ्री स्टेपको, प्लिज त्यो भिडियो हेर्नु होला। किन भन्दा हामीले कति कम्प्लेन जस्तै एम्बेसीको वेबसाइट, एम्बेसीको गुगल म्याप्सको रिभ्यूमा चाहिँ त्यस्तो आइरहेको हुन्छ, के भइरहेछ मैले कुनै पाइनँ भनेर। तर अलिकति स्मार्ट वेमा $2-4 एक्स्ट्रा पे गरेर चाहिँ मजाले ट्र्याक गर्न मिल्छ, जुन कुरो भिडियोमा हुन्छ, मजाले हेर्नु होला, म लिङ्कमा राख्नेछु होइन, because this is important. Passport जस्तो कुरा हो, यसमा खेला साँची भन्ने कुरो हुँदैन। अनि कलेक्सन गर्नको लागि चाहिँ के गर्न मिल्यो त, हामी आफै नै जान मिल्यो एम्बेसी अथवा हुलाकको थ्रुबाट गर्न मिल्छ। आफै जाने भयो भने त खासै प्रब्लम भएन, तर हुलाकको थ्रुबाट कसरी गर्न मिल्छ, मैले कलेक्सन कसरी गर्ने भन्ने बारेमा भिडियो बनाएको छु। त्यो भिडियो एकदम डिटेलमा र राम्ररी 1 A to Z त्यसमा तपाईँले सबै फलो गर्नु पऱ्यो भने केही पनि मिस्टेक हुनेवाला छैन। अथवा म यसमा पनि अलिकति समरीमा भन्ने छु र डिटेलमा चाहिँ त्यो भिडियो नै हेर्नुपर्ने हुन्छ, जुन डिस्क्रिप्सनमा भेट्नुहुनेछ है त तपाईँले। अब त्यसपछि अब अनलाइन अप्लाई गर्ने कुराहरू भयो, यो म तपाईँलाई एकछिनमा देखाउने छु। अनि अर्को कुरो भनेको special provision for children below 5 years भनेको छ। यसमा के भनिएको छ भन्दाखेरि बच्चा आफै पनि बायोमेट्रिक्सको लागि जानु पर्दैन, जस्तो फिजिकल्ली जानु पर्दैन। फर्म भरिसकेपछि चाहिँ यो कागजपत्रहरू पठाउनु भनेको छ। अनि अपोइन्टमेन्ट डेट भन्ने कुरा छ नि, जस्तो हाम्रो एडल्टको हामी आफै त्यहाँ जानुपर्ने भएर चाहिँ हामीले डेट पाउन कति गाह्रो हुन्छ, जुन चाहिँ हामीले अरू भिडियोहरूमा कुरा गरेको छौँ। तर बच्चाको केसमा त्यस्तो दुःख पाइराख्नु पर्दैन, किन भन्दाखेरि अस्ट्रेलियाकै हामीले त्यहाँ जानु नपर्ने भएर चाहिँ अस्ट्रेलियाकै डेट लिइराख्नु पर्दैन। इभन एम्बेसीले चाहिँ जताको डेट पाउँछ त्यतैकोमा बुक गर्नु, ताकि हाम्रो यो इन्फर्मेसन चाहिँ प्रि इनरोल्ड होस् भनेर भन्ने मात्रै होइन, म तपाईँलाई एकछिनमा भन्नेछु। अनि त्यस्तै गरेर के के कागजपत्र पठाउनु पर्छ त भनेर होइन, यो इनरोल गरेको लास्टमा आउने PDF form, अनि must be signed by parents भनेको छ। If any mistake हातैले चाहिँ करेक्ट गर्न मिल्छ भनेको छ, जुन चाहिँ एम्बेसीले अपडेट गरिदिन्छ होइन। जस्तो हातैले तपाईँले पेपरमा करेक्ट गरेर चाहिँ एम्बेसीले अपडेट गरिदिन्छ भनेको छ। अनि म एउटा राम्रो उपाय चाहिँ यदि कोही कुराहरू जानकारीहरू छ भने एउटा पेपरमा लेखेर त्यो तपाईँले पठाउँदाखेरि छुट्टै पेपरमा यस्तो यस्तो कुराहरू हो भनेर लेखिदिनु भयो भने, किनभने हामी फिजिकल्ली जाँदाखेरि त हामीले आफै भन्न सक्छौँ, तर तपाईँले हुलाकबाट पठाउँदाखेरि चाहिँ त्यो कुनै कुराहरू कन्फ्युज भएको यस्तो यस्तो छ भनेर चाहिँ त्यो डकुमेन्ट पठाउँदा एउटा पेपरमा लेख्नुभयो भने मलाई जहाँसम्म लाग्छ पढ्नुहुन्छ जस्तो लाग्छ है हाम्रो नेपाली अफिसियलले। अनि त्यस्तै गरेर यो अघि कुरा गरेँ जन्म दर्ताको कुरा, बर्थ रजिस्ट्रेसन, अनि बुवा आमाको चाहिँ म्यारिज रजिस्ट्रेसन सर्टिफिकेट, अनि नागरिकताको, अनि visa first and second page भनेको छ। अब तपाईँको कति पेजको छ त्यसमा। अनि फोटोको कुरा अघि मैले भनेको थिएँ, साइज 35 mm by 45 mm। यो चाहिँ तपाईँले अस्ट्रेलिया पोस्टमा जहाँ फोटो खिच्न जानुहुन्छ त्यहाँ भन्नुपर्ने हुन्छ है। पासपोर्ट किन भन्दा अस्ट्रेलियाको पासपोर्ट साइज फोटो र अरू कन्ट्रीहरूको फरक पर्न सक्छ। उनीहरूले चाहिँ हामीले पासपोर्ट साइजमा फोटो मात्र भन्यो भने चाहिँ उनीहरूले अस्ट्रेलियाकै मात्र बनाइदिन सक्छ। तर युजली जस्तो हामीले अस्ति खिच्न जाँदाखेरि चाहिँ सोधेको थियो होइन, अनि मैले चाहिँ यो साइज भन्यो भने उनीहरूले त्यही साइजको खिचिदिन्छ। यो 35 mm by 45 mm अनि यहाँ रिक्वायरमेन्ट छ। अनि फोटो चाहिँ हामीले के गर्नुपर्छ त भन्दा borderless photos with white background, यो चाहिँ फोटो नै पठाउने हो है। अनि टिका कुनै नलाउनु भनेको छ होइन, अरू दिन त्यो हामीले लाउँछ नलाउने चलाउँछ नि, कसैको आँखा नलागोस् भनेर यो दिन चाहिँ त्यस्तो नलगाऊँ भन्ने भएको छ हाम्रो एम्बेसीले। त्यसपछि अर्को कुरा पैसा कसरी तिर्ने त मुख्य कुरो है। पैसा पहिला चाहिँ मेरो एउटा साथीले रिन्यू गर्दाखेरि चाहिँ पैसा त्यो खाममा हालेको भन्थ्यो, तर त्यस्तो नगर्नु होला। के गर्नु होला भन्दा त्यही अस्ट्रेलिया पोस्टमै गर्न मिल्छ। के गर्न मिल्छ भनेर चाहिँ अस्ट्रेलिया पोस्टमा यहाँ दुई तिनवटा काम भयो होला हेर्नु। एउटा खामको कुरा होइन, खाम किन्नुपर्छ अहिले हामीले, म भन्छु त्यसको कुरा, त्यो ठाउँमा पुग्दैछौँ जुन अर्को भिडियोमा पनि छ। अर्को कुरो भनेको चाहिँ फोटो खिच्ने काम भयो। अर्को कुरो भनेको चाहिँ money order or bank cheque. जस्तो तपाईँले चेक छ भन्यो भने एम्बेसीको नाममा यो नाममा चाहिँ आफैले ब्याङ्क चेक काटेर पठाउँदा भयो। तपाईँसँग चेक छ अथवा चेक तपाईँले ब्याङ्कमा गएर चेक लिन सक्नुहुन्छ भने। Or the other way, easy way is त्यो अस्ट्रेलिया पोस्टमा चाहिँ मनी अर्डर बनाइदिनु भन्यो भने सजिलै बनाइदिनुहुन्छ, कुनै गाह्रो हुँदैन है। Which ever is convenient, तपाईँको लागि कुन सजिलो हुन्छ। क्यास पठाउने कुरो भएन, अनलाइन पेमेन्टको अप्सन नै छैन। तपाईँसँग एउटा ब्याङ्क चेक अथवा मनी अर्डरको अप्सन भयो। मनी अर्डर भनेको चाहिँ यस्तो अस्ट्रेलिया पोस्ट अरू थुप्रै तरिकाले बनाउन मिल्छ होला। अस्ट्रेलिया पोस्टमै गएर तपाईँले मनी अर्डर बनाइदिनु भन्नुभयो भने उनीहरूले त्यो एउटा चेक जस्तै जस्तै हो, उता चाहिँ उनीहरूले त्यो विथड्र गर्न मिल्छ अथवा डिपोजिट गर्न मिल्छ आफ्नो अकाउन्ट, बिजनेस अकाउन्टमा। बिजनेसको भएर चाहिँ एम्बेसीले विथड्र गर्न मिल्दैन क्यारे, आफ्नै अकाउन्टमा डिपोजिट मात्र गर्न मिल्छ। अनि अथवा तपाईँसँग ब्याङ्क चेक छ अलरेडी यहाँको ब्याङ्कको, अथवा ब्याङ्क चेक बनाउन सजिलो छ भन्यो भने त्यो बनाउँदा हुन्छ। तर ब्याङ्क चेक चाहिँ कस्तो किन भन्दा हामीलाई चाहिँ प्रोभाइड गरेको थिएन र ब्याङ्क चेक लिनको लागि चाहिँ उल्टो पैसा तिर्नुपर्ने हुन पनि सक्छ, किन भन्दा त्यस्तो युज हुँदैन। त्यही भएर मलाई जहाँसम्म लाग्छ यदि ब्याङ्क चेक चाहिँ गाह्रो लाग्छ भन्यो भने मनी अर्डर सजिलो हुनसक्छ होला है तपाईँलाई। अनि त्यस फी चाहिँ आजको मितिमा चाहिँ तपाईँको फी कति छ भन्दा $115 लेखेको छ। अनि हराएको खण्डमा चाहिँ 223 भनेको छ है। अनि मुख्य इम्पोर्टेन्ट कुरा, मुख्य इम्पोर्टेन्ट होइन, यता ओरिजिनल कपी भने जस्तो भयो, मुख्य इम्पोर्टेन्ट ओरिजिनल कपी है। Do not send any original documents है, तपाईँको झुकेर पनि ओरिजिनल डकुमेन्ट्सहरू नपठाउनु होला, सबै कलर्ड फोटोकपी, मैले कलर्ड स्क्यान भनेको छु, अपलोड गर्दा कलर्ड स्क्यान भयो, पठाउँदा कलर्ड फोटोकपी सकेसम्म भएसम्म पठाउनु होला, ओरिजिनल कुनै पनि नपठाउनु होला। बाइचान्स हरायो भने कहाँबाट पाउने त्यो डकुमेन्ट होइन। अनि रिटर्न इन्भल्भ भनेको चाहिँ यताबाट हामीले हुलाकबाट पठाउँदा चाहिँ जस्तो हामीले कलेक्ट गर्ने बेलामा एउटा कलेक्ट गर्ने बेलामा चाहिँ रिटर्न इन्भेलप पठाउने हो, तर सुरुमा चाहिँ रिटर्न इन्भेलप भन्ने कुरा चाहिँ मैले अर्को भिडियोमा कुरा गरेको छु कलेक्सनको कुरामा होइन, त्यो भिडियो हेर्नु होला। त्यसमा चाहिँ तपाईँले पासपोर्ट पठाउनु परेन, तर रिटर्न इन्भेलप पठाउनु पऱ्यो। यो चाहिँ रिटर्न इन्भेलप भनेर अहिले नै टेन्सन लिनु परेन, जुन चाहिँ हामीले केही समयपछि टेन्सन लिनेछौँ होइन। त्यसपछि 5 वर्षको हुन्छ भनेको छ, बच्चाहरू एम्बेसीमा आउनु पर्दैन भनेको छ। अनि यो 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 इम्पोर्टेन्ट छ है। हामीले चाहिँ लोकेसन चाहिँ जुनसुकै अभाइलेबल छ त्यो ठाउँबाट चाहिँ भर्न मिल्छ भनेको छ होइन। अब त्यसपछि हामी जाउँ एकचोटि फर्म हेर्नुतर्फ लागौँ न त होइन। फर्म हेर्नतर्फ लागौँ। यो लिङ्क यो छ emitds.nepalpassport.gov.np, नेपालकै वेबसाइट युज गर्ने हो। ए डट गभ भन्ने यो वेबसाइट चाहिँ टाइम एन्ड अगेन डाउन हुनसक्छ, रिट्राई गर्नुपर्छ, तर खासै प्रब्लम होला जस्तो मलाई लाग्दैन। अप्लाई फर पासपोर्ट गरौँ। अनि फर्स्ट इस्युएन्स भन्ने छ, पहिलो पटक राहदानी लिनमा हामी चाहन्छौँ र यसमा केही जानकारीहरू दिएको छ, जस्तो यो कुराहरू पढ्न आवश्यक छ होइन। अनि त्यस्तै गरेर यो अप्सन चाहिँ अहिले केही कारणवश अभाइलेबल छैन, तपाईँले गर्दाखेरि अभाइलेबल हुन पनि सक्छ नहुन पनि सक्छ, ठिकै छ। अनि यसमा चाहिँ अरू थुप्रै जानकारी कुराहरू छ यदि तपाईँलाई थप जानकारी चाहिएको खण्डमा। अनि यो कुराहरू हामीलाई खासै चाहिएन, अघि बढौँ, यसलाई मान्य छ भनिदिउँ। अपोइन्टमेन्ट कन्ट्री, अब हामी नेपालभन्दा बाहिरबाट गर्ने भएर अदर गरौँ। अपोइन्टमेन्ट लोकेसन, इभन दो हामी आफै फिजिकल्ली त्यहाँ जानु नपर्ने भए पनि यो सिस्टमको लागि system is made in such a way that हामीले अपोइन्टमेन्टमा जाने नै जसरी गर्नुपर्छ, बट हामीले चाहिँ आफ्नो इन्फर्मेसनहरू मात्र फर्म मात्र भरेको हो है। अब यसमा चाहिँ तपाईँले अदर नेपाल गरिसकेपछि यस्तो आउँछ भने अदर गरेपछि यहाँ रातोमा टेक्स्ट आउँछ, यसपछि मात्र यो कुराहरू लोड भएको हुन्छ। मैले तपाईँलाई फेरि इक्जाम्पल दिन्छु है। अदर गर्नु बित्तिकै यता जानुभयो भने यहाँ सेलेक्ट नहुन सक्छ, केही टाइमपछि केही टाइम दिनु होला। अब यहाँ थुप्रै अप्सनहरू छ। हुन त हामी अस्ट्रेलियामा भएको भएर हामीले क्यानबेरा छान्नु राम्रो जस्तो लाग्छ मलाई पनि, तर यसमा चाहिँ तपाईँले डेटहरू कुनै पनि देखिँदैन। यो किन भन्दा डेटहरू एकदम यहाँको पपुलेसन डेन्सिटी बढी भएर चाहिँ एकदम हत्तै गइहाल्छ। त्यही भएर अब डेटै नभएपछि कहिले आउँछ र बुक गरौँला भन्ने कुरो भएन, I mean form भरौँला भन्ने कुरो भएन। त्यही भएर एम्बेसीले नै के भनेको छ भन्दा जुनसुकै जहाँ ठाउँको तपाईँले पाउनुहुन्छ त्यहीँको बुक गर्नु भनेर चाहिँ अब यो भिएना, अस्ट्रियाको भिएना जस्तो लाग्छ, यसमा यहाँ देखाएको रहेछ, म यसमै ट्राई गर्छु है त। यसमा स्लट बुक गरौँ, केही फरक परेन। अनि यो क्याप्चा पनि हान्नु होला, PF6KA, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। अनि तपाईँलाई गाह्रो लाग्यो भने यसलाई रिफ्रेस गरेर नयाँ गर्न मिल्यो। अनि यो दाबेर अगाडि बढौँ। यो फर्म भयो। अनि फर्म भर्दाखेरि चाहिँ यहाँ सिम्पल कुराहरू छ होइन। अब मैले यहाँ अलिअलि यस्तो test male, date of birth अझ केही राखिदिउँ न, के हो यस, नेपालीमा पनि डेट अफ बर्थ चाहिन्छ। अझ नेपाली डेट कति हो, ल ठिकै छ। अब place of birth, district, country if born अब्रोडमा चाहिँ यहाँ तपाईँले अदर गर्नु पर्यो होइन। अदर गरिसकेपछि बर्थ कन्ट्री चाहिँ हामीले अस्ट्रेलिया छान्नुपर्छ, यो इम्पोर्टेन्ट हुन्छ है। यो स्टेप प्लिज ध्यान दिनु होला। जस्तो यसमा डिस्ट्रिक्टहरूको नाम छ, तपाईँले स्क्रोल गरेर तल लास्टमा यता कतै ओमा पुगेपछि अदर्स भेटाउन सक्नुहुन्छ, अथवा सिधै यहाँ ओ राख्नुभयो भने यसरी अदर्स राखेर अस्ट्रेलिया छानौँ। अनि नेसनालिटी त नेपाली हुने भइहाल्यो। अनि राम श्याम, अनि मिडल नेम छ भने हरि माया, एकै फर्स्ट नेम, ए सरी लास्ट नेममा रहेछ है। जस्तो फर्स्ट नेम छ भने हरि माया छ भने एकै ठाउँमा राख्नु पर्यो। यहाँ मिडल नेमको लागि छुट्टै सेक्सन छैन, बस्नेत राखिदिउँ होइन। फर्स्ट नेम ल मैले ऱ्यान्डम भरिरहेको छु है, त्यो खासै टेन्सन हो। डेट अफ बर्थ अब आजको इयर मन्थ डेट रहेछ, मैले ऱ्यान्डम डेट राख्दैछु। हुन त यो सिस्टमले आफै कन्भर्ट गर्ने बनाइदिएको भए नि हुन्थ्यो, तर तपाईँले हाम्रो पात्र यताउतिबाट गर्न सकिहाल्नुहुन्छ। अब नेसनल आइडेन्टिटी नम्बर छ भनेर राख्नु होला। सिटिजनसिप अर पर्मिट नम्बर चाहिँ अब सिटिजनसिप त हामीले यहाँबाट लिन गाह्रो होला। बर्थ रजिस्ट्रेसन नम्बर राख्नु होला अनि यस्तो ड्यासहरू नराख्नु होला, किन भन्दा इन्भ्यालिड भन्छ। नागरिकता नम्बर यस्तो इन्फर्मेसन दिँदा चाहिँ यस्तो नम्बरहरू मात्र राख्नु होला। अनि कहिले इस्यु भएको भनेर चाहिँ यहाँ लेख्नु पऱ्यो, नेपाली डेट 2081-01-01 भनिदिएँ मैले, डेट अफ इस्यु। अब यसमा पनि अदर्स गरेर चाहिँ यसमा अस्ट्रेलिया छानौँ हामीले, होइन। अनि त्यसपछि यसमा जाउँ, अनि नेपालको नम्बर राख्नुपर्छ है। जस्तो अस्ट्रेलियाको नम्बर होइन कि नेपालको नम्बरमा चाहिँ तपाईँको अपडेट जान्छ, अथवा तपाईँको बुवा आमा अथवा कसैको चाहिँ नम्बर राख्नु होला ताकि केही जानकारी चाहिएमा कन्ट्याक्ट गर्न सकियो। अनि इमेल एड्रेस राख्नुहोस् तपाईँको, ताकि तपाईँलाई पछि अपडेट आउँछ। अनि एड्रेस पनि राख्नु होला, हरिटोल, हरिचौर, हाम्रो गलकोट हो 01। यो चाहिँ तपाईँले आफ्नो ठेगाना राख्नु होला, होइन। अनि त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट, जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेर, जस्तै नेपालमा तपाईँको कसैलाई सम्पर्क गर्ने ठेगाना यहाँ राख्नु होला। मैले अहिले ऱ्यान्डम गरेँ। अनि फोन र इमेल एड्रेस त तपाईँको राख्दा भइहाल्यो, अथवा यसमा अस्ट्रेलियाको पनि राख्दा हुन्छ होला, जस्तो मान्छ कि मान्दैन है। 6104100000। म के भन्छु भन्दा अस्ट्रेलियाभन्दा नेपालकै राख्नु होला, किन भन्दाखेरि नेपालमा बन्ने भएर चाहिँ बाइचान्स केही भइहाल्यो भने नेपालमा कन्ट्याक्ट गर्न सजिलो हुन्छ। के चाहिँ मिलेन, मिल्नु भएन यता भन्दा डेट अफ बर्थ, ओके अलिकति पुरानो राखिदिउँ न त। ओके, अब यसमा डकुमेन्टहरू अपलोड गर्ने सेक्सनमा पुग्यौँ हामी। डकुमेन्टहरू अपलोड गर्दाखेरि चाहिँ मेजर र माइनर सेक्सन भन्ने छ। अब यो चाहिँ बच्चाको केसमा हो जस्तो लाग्छ मेजर र माइनर। जस्तो मेजरमा चाहिँ citizenship certificate front, citizenship certificate back भनेर चाहिँ मेजर र माइनर कस्तो कन्फ्युजिङ जस्तो छ। के यति डिफ्रेन्स भनेको तपाईँको minor certificate back, minor certificate front भनेको छ। तपाईँले माइनर चुज गरेर माइनरमा चाहिँ के भन्दाखेरि बच्चाको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट त्यस्तो कुराहरू, अनि त्यस्तै गरेर यसमा अरू जस्तो पाएक पर्ने म्यारिज रजिस्ट्रेसन बुवा आमाको, अनि थप डकुमेन्टहरू यहाँ सबमिट गर्न मिल्यो। के के डकुमेन्टहरू भन्दा चाहिँ तपाईँहरूको यहाँ जुन जुन अघि हामीले कुरा गरेको थियौँ, बिहे दर्ता, भिजा होइन, अनि बच्चाको अनि बुवा आमाको नागरिकताको कुरा होइन, त्यो भयो। अनि जस्तो फोटो त अपलोड गरिराख्नु परेन, किन भन्दा फोटो हामी हुलाकबाट पनि पठाउँछौँ, तर तपाईँसँग स्क्यान कपी छ भने नि यहाँ ठाउँ मिल्नेछ भने यहाँ पनि हालिदिनु होला होइन। तर यो डकुमेन्टहरू चाहिँ कुनै पनि नछुट्याउनु होला, जुन यहाँ मागेको छ यो डब्बाहरूमा भरिदिनु होला। अनि बढी हुनु राम्रो हो, तर कम हुनुभन्दा चाहिने डकुमेन्टहरू। अनि अर्को कुरा भनेको 300 केबीभन्दा सानो बनाउनु पर्यो डकुमेन्टहरू होइन। अनि यो डकुमेन्टहरू पठाइसकेपछि लास्टमा चाहिँ तपाईँलाई के आउँछ त, कन्फर्मेसन पेज आउँछ। मैले यहाँ एउटा डकुमेन्ट अपलोड गरेर ट्राई गर्छु। मैले चाहिँ ऱ्यान्डमली दुईवटा डकुमेन्ट अपलोड गरेर ट्राई गरेँ। यसमा चाहिँ समरी छ। अनि यहाँ जस्तो तपाईँले याद गर्नुभएको होला, यहाँ टाइम रिमेनिङ पनि देखाइरहेको हुन्छ तल, यो टाइममा उ गर्नुपर्छ। एकचोटि सबै डिटेल्सहरू चेक गरेर ठिक छैन भने एडिट गर्न मिल्यो। अनि ठिक छ भन्यो भने यो गरेर सेभ गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा कन्फर्मेसन हुन्छ, लास्टमा एउटा कन्फर्मेसन पेज आउँछ र कन्फर्मेसन पेज आइसकेपछि त्यहाँ चाहिँ क्युआर कोड पनि हुन्छ, त्यो पनि सेभ गर्नु होला, फोटो लिनु होला, अनि पिडिएफ डाउनलोड गर्न मिल्छ, त्यो पनि भर्खरको भर्खर है, त्यसमा ढिलो चाँडो केही नगरिकन डाउनलोड गरेर पिडिएफ राखिहाल्नु होला, किन भन्दा त्यो प्रिन्ट गरेर हामीले हुलाकबाट पठाउनु पर्ने हुन्छ है यसपछिको स्टेप। तर म यो गर्दिनँ किन भन्दा मलाई यो स्लट खेर फालिदिनु छैन, अरू कसैको लागि हुनसक्छ। त्यो भयो यो फर्म भर्ने कुरामा चाहिँ। अब फर्म भरेर चाहिँ यो स्टेप पछि लास्ट स्टेपमा चाहिँ के आउँछ त भन्दा क्युआर कोड, कन्फर्मेसन नम्बर सबै चाहिँ तपाईँले स्क्रिनसट लिनु होला, पिडिएफ के के डाउनलोड गर्न मिल्छ डाउनलोड गर्नु होला, त्यसपछि प्रिन्ट गर्दा भयो फुर्सदमा होइन, अथवा इमेल पठाउने हो कि आफैलाई कसरी, यो चाहिँ सेभ गर्नु होला होइन। अब त्यो भइसक्यो, यो काम अनलाइनको काम सकिसकेपछि यो कागजपत्रहरू चाहिँ के गर्नु पर्यो त हामीले भन्दा यो कागजपत्रहरू चाहिँ हामीले पठाउनु पर्यो सबै, फोटो, बुवा आमाको नागरिकता, बुवा आमाको बेदर्ता, बुवा आमाको भिजा, अनि सकेसम्म सबै कलर कपी चाहिँ गरेर, अनि बच्चाको चाहिँ के त जन्मदर्ता यहाँ जुन तपाईँलाई दिएको हुन्छ नि त्यो, अनि फोटोको यो 35 mm by 45 mm साइजको राखेर, अनि मनी अर्डर भनेको पैसा फी $115 पनि राखेर, फोटो राखेर, आवश्यक कागजपत्रहरू अथवा तपाईँलाई अरू केही थप जानकारी दिन मिल्छ, दिनु छ भने एउटा पेपरमा लेखेर पठाउनु होला। बाइचान्स फर्म भर्दा कुनै मिस्टेक भएको छ भने चाहिँ फर्म चाहिँ तपाईँले त्यो कागजले त्यो आफैले त्यो फर्ममा करेक्ट गर्न मिल्छ, कहिलेकाहीँ हाम्रो ठेगानाहरू यताउति मिस्टेक हुनसक्छ। अर्को कुरा आउला तपाईँको ठेगाना चाहिँ तपाईँले नेपालको राख्ने कि कहाँको राख्ने भन्ने कुरा। यहाँ चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्ने छ यो पेजमा लास्टमा, यसको पनि इन्फर्मेसनहरू हेर्नु होला अनि पठाउनु होला। यो पठाइसकेपछि चाहिँ अब कसरी कलेक्ट गर्ने के गर्ने भन्ने प्रोसेस चाहिँ, अथवा त्यो पठाएको अस्ट्रेलिया पोस्टको एन्भलप चाहिँ कसरी ट्र्याक गर्ने भन्ने कुराहरू चाहिँ मेरो प्लिज अर्को भिडियोमा हेर्नुहोस्, त्यसमा हेर्नुहोला भन्ने एकदम हेर्नुहुन्छ भन्ने म ढुक्क छु, किन भन्दाखेरि यो भिडियो अलरेडी लामो भइसक्यो होइन। अनि जस्तो तपाईँले त्यो खाम चाहिँ तपाईँले नयाँ नजिकको हुलाकमा गएर किन्न मिल्छ, जस्तो फोटो खिच्नको लागि अथवा तपाईँले मनी अर्डर बनाउनको लागि नजिकको हुलाकमा अस्ट्रेलिया पोस्टको चाहिँ हुन्छ ठाउँ ठाउँमा देख्नु नै भएको छ होला। त्यहाँ गएर चाहिँ तपाईँले मलाई यो यो कुराहरू चाहियो, फोटो यस्तो फोटो चाहियो भने उनीहरूले अन्त सकेसम्म एक्सप्रेस पोस्टको लिनु होला, किन भन्दा एक्सप्रेस पोस्टको चाँडो पुग्छ र काम चाँडो हुन्छ जस्तो लाग्छ मलाई। अनि तपाईँले अनि त्यसमा ट्र्याकिङ नम्बरहरू हुन्छ, तपाईँ चाहिँ अस्ट्रेलिया पोस्टबाट स्क्यान गरेर ट्र्याक गर्नु होला। अनि त्यो कसरी ट्र्याक गर्ने के गर्ने भन्ने चाहिँ मेरो त्यो कलेक्सनको भिडियोमा छ। अनि उताबाट बनिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ नेपालको त्यो एउटा कसरी कुन स्टेपमा गइरहेको छ भने चाहिँ नेपाल पासपोर्ट भन्ने एपबाट ट्र्याक गर्न मिल्छ। डिटेलमा के कसरी गर्न मिल्छ नेक्स्ट भिडियोमा छ। अनि तपाईँले त्यो ट्र्याक गरिसके रेडी भइसकेपछि नेपालको नम्बर जुन हामीले फर्म भर्दा राख्नु परेको थियो त्यो नम्बरमा चाहिँ एसएमएस जान्छ, तपाईँलाई इमेल पनि आउँछ रेडी फर कलेक्सन भनेर। त्यसपछि तपाईँ आफै जाँदा पनि भयो, आफै जानु छैन, आफै जाँदाखेरिको लागि के के लाने त भन्ने कुराहरू चाहिँ जस्तो म भनिहाल्छु। आफै जानुहुन्छ भने चाहिँ माइनरको केसमा चाहिँ बर्थ सर्टिफिकेटको चाहियो, कपी चाहियो र त्यति नै चाहियो। अनि तपाईँको आइडेन्टिटी कार्ड चाहियो एउटा होइन। अब अनि जस्तो कलेक्ट पोस्टको थ्रुबाट कलेक्ट गर्न चाहिँ सजिलो हुन्छ, कन्भिनियन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि के गर्ने त भन्दा ठेगाना, मैले एउटा कुरा भन्न छुटाएको छु, कुन ठेगानामा पठाउने भनेर चाहिँ एउटा याद गर्नुपर्ने कुरा के छ भन्दा हामीले एम्बेसीको ठेगाना होइन कि एम्बेसीको चाहिँ एड्रेसको ठेगाना होइन कि एम्बेसीको चाहिँ आफ्नो पोस्ट अफिस बक्स छ, जुन पोस्ट अफिस बक्समा उसले पठाउनु भनेको छ त्यसमा पठाउनु होला। त्यसले गर्दा डिले हुँदैन। हुन त घरको एड्रेसमा पठायो भने पनि हुन्छ होला, तर उनीहरूले भनेअनुसार चाहिँ एम्बेसीको Embassy of Nepal, post office box 1070, Mawson ACT 2607 भन्ने छ, जुन चाहिँ मैले कसरी कलेक्ट गर्न मिल्छ भन्ने भिडियोमा भनेको छु। यो एड्रेस चाहिँ म डिस्क्रिप्सनमा पनि राख्छु। यो चाहिँ एम्बेसीकै वेबसाइटमा सबै कुराहरू मेन्सन गरेको छ होइन। अनि यो एड्रेसमा पठाउने, अनि कलेक्सनको, अनि उता बनिसकेपछि चाहिँ कलेक्सनको लागि हामीले रिटर्न इन्भेलप पठाउनु पर्छ, के कस्तो हुन्छ भनेर चाहिँ त्यो कलेक्सन गर्ने भिडियोमा चाहिँ म तपाईँलाई हेर्न इन्करेज गर्छु। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु है त। तपाईँसँग कुनै जिज्ञासा छन्, के कस्तो हुन्छ भन्ने जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, अथवा हामीलाई सम्पर्क गर्ने ठेगानाहरू धेरै छन्, एकचोटि डिस्क्रिप्सनमा हेर्नुहोला। कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। आशा छ मन पराइदिनु भयो र यदि हामी लाइक्स गर्नको लायक छौँ भने लाइक बटन दबाइदिनु होला। सब्सक्राइब गर्नु मन छ भने सब्सक्राइब गर्नुहोस् प्लिज, होइन? त्यसले हामीलाई इन्करेजमेन्ट हुन्छ।